शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। तामस कर्ता भनेको के हो? यहाँ 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई तीन किसिमका कर्ताको बारेमा उपदेश गर्नुहुन्छ। कुनै पनि कर्म गर्ने त्यो कर्मको अधिकारीलाई कर्ता भनिन्छ। कुनै यज्ञ अनुष्ठान आदि कर्म अथवा प्रत्येक मनुष्यले आफ्नो स्थान अनुसार आफूलाई प्राप्त भएको जिम्मेवारी, आफ्नो कर्म सही नियमका साथ सही विधिले विधिपूर्वक त्यो कर्म सम्पन्न गर्नुपर्छ। र त्यो कर्म सम्पन्न गर्दाखेरि एउटा कर्मको कुरा हुन्छ, दोस्रोमा त्यो कर्मको विधि कुन विधिले, शास्त्र निर्दिष्ट विधिले हामीले यज्ञ अनुष्ठान आदि कर्महरू गर्दाखेरि विधिपूर्वक गर्नुपर्दछ। र तेस्रोमा कर्म र विधिदेखि अतिरिक्त त्यो कर्म गर्नेवाला व्यक्ति, उसको आचरण, उसको स्वभाव र कुन भावले त्यस कर्ममा प्रवृत्त भएको छ, यी विभिन्न गुणका आधारमा, यी स्वभावका आधारमा तीन किसिमका कर्ताको बारेमा यहाँ उपदेश गर्नुहुन्छ। र त्यो तीन किसिमका कर्ताहरूमध्ये सबैभन्दा निकृष्ट, सबैभन्दा अधम प्रकृतिको कर्ता, यद्यपि कर्म त गर्छ, जसरी तसरी कर्म गर्दछ, तर त्यो कर्तामा हुनुपर्ने गुण जस्तो हो, जुन आचरण र व्यवहार अथवा त्यो भावले जुन आचरण र भावसहित त्यो कर्ममा प्रवृत्त हुनुपर्ने हो, त्यो आचरणलाई पनि त्याग गरेको, त्यो आचरणमा नबसेको र तदनुरूपको भावना पनि नभएको त्यस्तो कर्ता। त्यसकारण यहाँ तीन किसिमका कर्ता बताएर त्यसमध्ये सबैभन्दा अधम प्रकृतिको कर्तालाई तामस कर्ता भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ। अब त्यो तामस कर्ता कसलाई भन्ने, त्यसको लक्षण कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः। अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। यहाँ पनि आठवटा त्यो तामस कर्ताका आठवटा लक्षणहरू बताउनुहुन्छ। सबैभन्दा पहिला अयुक्तः, जो व्यक्ति त्यो कर्म गर्नको लागि युक्त नै छैन, अर्थात् त्यो कर्मका प्रति त्यो व्यक्ति योग्य नै छैन। कुनै पनि कर्म सम्पन्न गर्नको लागि त्यो कर्म गर्ने व्यक्ति पहिला ऊ युक्त हुनुपर्दछ। जस्तो कि गाडी चलाउन नजानेको, जसले ड्राइभ गर्न जान्दैन त्यस्तो व्यक्तिले गाडी लिएर हिँड्यो भने जति बेला पनि जहाँ पनि दुर्घटना हुन सक्छ। जो त्यो गाडी ड्राइभ गर्नको लागि सक्षम छैन, युक्त छैन, त्यस्तो व्यक्तिलाई त्यहाँ त्यो गाडी चलाउनको लागि त्यस्तो व्यक्ति युक्त हुँदैन, त्यसलाई अयुक्त। त्यस्तै कुनै पनि कर्म होस्, विभिन्न सामाजिक कर्महरू, राजनीतिक कर्महरू, शिक्षा प्रदान गर्ने कर्म लगायत जुनसुकै कर्म होस्, यज्ञ अनुष्ठान आदि कर्म, ती प्रत्येक कर्म गर्नको लागि सबैभन्दा पहिला कर्ता युक्त हुनुपर्दछ। यदि त्यो अयुक्त कर्ता छ भने त्यो कर्म गर्नको लागि योग्य छैन भने त्यसलाई तामस कर्ता भनेर भनिन्छ। त्यस्तै गरेर अयुक्तः प्राकृतः स्तब्धः, प्राकृतः जुन आफू कर्म गर्न कर्ममा प्रवृत्त बनेको छ त्यो व्यक्ति शिक्षाले रहित छ, त्यहाँ जस्तो दियो त्यस्तै गर्दछ, त्यसको उपयुक्तता र अनुपयुक्तता, त्यहाँको सही र गलत, ठिक र बेठिक उसले पहिचान गर्न सक्दैन भने त्यो कर्ता पनि तामस प्रकृतिको कर्ता हो। त्यस्तै गरेर तेस्रो नम्बरमा छ स्तब्ध, अत्यन्त स्तब्ध प्रकृतिको, स्तब्धि, दम्भले युक्त भएको, अहंकारले युक्त भएको, त्यो अहम भावना भएको, मैले यस प्रकृतिको कर्म गर्दैछु भनेर उसले आफैप्रति त्यो कर्म गर्दाखेरि त्यो कर्मको सम्पूर्ण श्रेय आफैले आफैलाई प्रदान गर्न खोज्ने। हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्मको कस्तो कर्म गरिराखेका छौँ, के कर्म गरिराखेका छौँ, त्यसप्रति अरूले मूल्याङ्कन गर्छन्। त्यो मूल्याङ्कन गर्न अरूलाई दिनुपर्छ।
तर आफैले मैले यस्तो कर्म गर्दैछु भनेर त्यसमा त्यो भाव व्यक्त गर्नु उपयुक्त मानिँदैन। त्यस्तै गरेर अर्को छ नैष्कृतिकः, अत्यन्त नैष्कृतिकः निष्कृतियुक्त होइन। त्यसमा जुन कर्म गरेको छ त्यो कर्मले अर्को दोस्रो व्यक्तिलाई नोक्सान हुने कर्म गर्छ। उसले त्यो कर्म गर्दाखेरि दोस्रो व्यक्तिको जीविकामा समस्या हुन्छ, दोस्रो व्यक्तिको जीवन यापनमा कुनै व्यवधान उत्पन्न हुन्छ। त्यसरी अरूलाई अप्ठ्यारो पर्ने गरी हामीले आफूले आफ्नो निमित्त गरेको कर्मबाट अरूलाई कुनै पनि व्यवधान हुनु हुँदैन। त्यो कर्म बल्ल सात्विक कर्म हुनुपर्छ। तर त्यो कर्ताको भावना कस्तो छ? आफूले कर्म त गरेको छ, तर त्यो आफ्नो कर्म सम्पन्न गर्दै गर्दाखेरि त्यसले अर्को दोस्रोको कुनै जीविकामा, जीवनयापनमा व्यवधान उत्पन्न हुन्छ। त्यस्तो कर्म गर्ने व्यक्ति पनि तामसकर्ता हो। र त्यस्तै गरेर अलसह भनेको आलस्यले युक्त भएको, आफू जुन कर्म गर्नको लागि प्रवृत्त, कर्ममा प्रवृत्त बन्न खोज्दैछ, त्यो कर्मप्रति कुन किसिमको भाव राख्नुपर्ने हो, कुन किसिमको उत्साह हुनुपर्ने हो, त्यो उत्साहले रहित भएको, केवल आलस्यले युक्त भएको छ भने त्यस्तो कर्ता पनि तामसकर्ता हो। विषादी दीर्घसूत्री च। अब त्यस्तै गरेर विषादी आफ्नो कर्मप्रति कर्म गर्दैछ तर असाध्यै चिन्तित छ, शोक गर्दछ, चिन्ता गर्दछ। न विषादे मनः कार्यम, हामी कुनै पनि कर्म गर्दाखेरि कहिल्यै पनि विषाद गर्नु हुँदैन। आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि दत्तचित्त भएर केवल त्यो कर्ममा समर्पित भएर कर्मलाई सम्पन्न गर्नुपर्दछ। त्यहाँ विभिन्न कर्म गर्दै गर्दाखेरि धेरै शोकमग्न हुने, चिन्तित हुने गर्नु हुँदैन। कुनै पनि व्यक्ति आफ्नो कर्म गरिरहँदाखेरि त्यो कर्मबाट नै यदि शोक उत्पन्न हुन्छ भने त्यस्तो कर्ता पनि तामसकर्ता मानिन्छ। र दीर्घसूत्री च, हामीले गरेका प्रत्येक कर्मको शास्त्र निर्दिष्ट जति पनि कर्महरू छन् ती प्रत्येक कर्महरू हाम्रा जुनसुकै कर्महरू पनि निश्चित समयमा गर्नुपर्छ। त्यसकारण हाम्रो शास्त्र अनुसार विभिन्न मुहूर्त, शुभ मुहूर्तमा ती कर्महरू प्रारम्भ गर्नुपर्छ, शुभ मुहूर्तमा ती कर्महरू सम्पन्न गर्नुपर्दछ। भन्नुको तात्पर्य हाम्रा प्रत्येक कर्महरू निर्धारित समयमा, निश्चित समयमा हामीले सम्पन्न गर्नुपर्दछ। र कुनै पनि कर्ता कुनै कर्ममा प्रवृत्त बनेको छ तर त्यो कर्म सम्पन्न गरेको छैन, त्यही कर्म गर्दै गर्दै गर्दाखेरि एक दिनमा सम्पन्न गर्नुपर्ने कर्म, आज गर्नुपर्ने कर्म धेरै पछिसम्म पनि बाँकी राखेको छ। त्यो उचित समयमा त्यो कर्म सम्पन्न गर्न सकेको छैन भने त्यसलाई दीर्घसूत्री, असाध्यै ढिलो स्वभावमा कर्म गर्ने, यसरी कर्म गर्ने अर्थात् यस्ता लक्षण भएका व्यक्तिलाई यहाँ तीन किसिमका कर्ताहरूमध्ये तामसकर्ता भनेर भनियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 20 गते बुधबार, इस्वी सम्वत 2023 डिसेम्बर 6, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष नवमी तिथि, उत्तर फाल्गुनी नक्षत्र, प्रीति योग, तैतिल करण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 42 मिनट, सूर्यास्त साँझ 5 बजेर 7 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। दाजुभाइसँग मनमुटावको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था आउनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा मानसिक खिन्नताको अवस्था देखा पर्नेछ। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसैगरी दाम्पत्य जीवनमा दरार उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। आर्थिक सङ्कटले सताउनेछ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था झेल्नुपर्नेछ। त्यसैगरी पैतृक सम्पत्तिमा विवाद देखा पर्नेछ। दाजुभाइसँग मनमुटाव उत्पन्न हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। धर्म कर्ममा रुचि बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। आजको दिनमा आम्दानी बढेर जानेछ। त्यसैगरी खर्चमा नियन्त्रण भएर जानेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि सुचारू हुनेछन्, सम्पादन हुनेछन्। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। विवादहरूबाट पार लागिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शत्रुवर्गहरूबाट केही पीडित हुनुपर्ने अवस्था आउनेछ। प्रतिस्पर्धात्मक कार्यहरूमा पछाडि पर्न सकिने सम्भावना रहेको देखिएको छ। पठन पाठनमा रुचि बढेर जानेछ। बौद्धिक क्षमता र निर्णय क्षमतामा कमी आउनेछ। त्यसैगरी आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको छ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मानसिक प्रसन्नता हुनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिने अवस्था आउनेछ। त्यसैगरी धर्म कर्ममा रुचि बढेर जानेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। दण्ड जरिवानामा पर्न सक्ने, कानुनी उल्लङ्घन गर्न सकिने अवस्था आउनेछ। नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ। त्यसैगरी आजको दिनमा गलत सल्लाहको शिकार भइनेछ। दाजुभाइबाट मनमुटाव हुने अवस्था आउनेछ। त्यसैगरी पैतृक सम्पत्तिमा विवाद देखा पर्ने सम्भावना पनि रहेको देखिएको छ भने आम्दानी र खर्चको सन्तुलनमा मिल्ने छैन अथवा आम्दानी भन्दा खर्च ज्यादा बढ्नेछ, आर्थिक सङ्कट पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिएको छ। गरेका कामबाट प्रशंसा प्राप्त हुनेछ। उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा पदोन्नतिको सम्भावना रहेको देखिएको छ। नयाँ अपरिचित व्यक्तिसँग सहकार्य गर्ने अवसर जुर्नेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको देखिन्छ। यात्राको अवसर मिल्नेछ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक ठहरिनेछ। धर्म कर्मप्रति मन जानेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। स्वास्थ्य अवस्था अनुकूल हुनेछ। मन प्रसन्न रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा सन्तानसँग मतभेद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। दाम्पत्य जीवनमा जोडिएका व्यक्तिहरूका लागि मनमुटाव बढ्न सक्ने सम्भावना रहेको छ।
त्यसैगरी पारिवारिक जीवनमा कुनै न कुनै खालका कलह, अशान्ति, असमझदारी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिएको छ। तथापि आजको लागि वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने कुनै महत्त्वपूर्ण जिम्मेवारी अवसर प्राप्तिको योग रहेको देखिएको छ। त्यसैगरी मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा आउनेछ।
मकर राशी,
मकर राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिएको छ। खुट्टा तान्ने, आलोचना गर्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। आफूले गरेका कामप्रति आफैलाई असन्तुष्टि हुने अथवा आत्मग्लानि हुन सक्ने अवस्था आउनेछ। प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ। निर्णयहरू विवादित बन्नेछन्। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्य अवस्था पनि प्रतिकूल रहने अथवा विभिन्न खालका चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको छ। सचेत बनेर अगाडि बढ्नुहोला।
कुम्भ राशी,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि उत्पादनशील क्षेत्रमा खर्च हुनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आफन्तजन इष्टमित्रसँगको सम्बन्ध थप सुमधुर बन्नेछ। आजको दिनमा गरिएका कामहरूबाट आत्मसन्तुष्टि र आत्मसम्मान मिल्नेछ, मान सम्मान मिल्नेछ, पुरस्कार प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनमा रुचि बढेर जानेछ। बौद्धिक क्षेत्रमा बौद्धिक क्षमताको प्रशंसा हुनेछ, तारिफ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। प्रशासनिक र सरकारी कार्यहरू, मुद्दा मामिलाहरू छिनोफानो हुनेछन्। त्यसैगरी आजको दिनमा कुनै नयाँ कृतिमानी कार्य गरेर अगाडि बढ्न सकिने समय रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सन्दर्भमा विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हासिल गर्नको लागि हाम्रो कर्महरू, हाम्रा चिन्तनहरू पनि सकारात्मक हुनु जरुरी छ। यदि सकारात्मक कर्म गरेनौँ भने सकारात्मक फल पुरा प्राप्त गर्न सक्छौँ भन्न पनि सकिँदैन। त्यसकारणले गर्दाखेरि हाम्रो कर्म र ग्रहजनित फललाई समन्वय गरेर दुवैलाई मिलाएर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ, आउँछ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ नौमिड्यते भ्रभुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्ष्य लसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्मण श्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, आजको श्रृङ्खलामा सत्सङ्गत अन्तर्गत भनौँ या ज्योतिष शास्त्र अन्तर्गतकै कुरा प्रसङ्ग गर्नुपर्दा पूर्णिमामा के हुन्छ त भन्दाखेरि पूर्णचन्द्रको दर्शन मिल्छ, फुल मुन। यदि हजुरहरू पनि भगवानको सन्ध्या आरतीको समयमा भगवानको सामुने गएर आफ्ना निचा ग्रहलाई उच्च बनाउनको लागि सक्नुहुनेछ। र पूर्णिमाको व्रत किन बस्ने हजुर? सन्तानको लागि, पतिको लागि र सन्तानको लागि, छोरछोरीको लागि भनौँ। त्यसले आयु, आरोग्यता, ऐश्वर्यता अभिवृद्धि गराउने एउटा कुरा हो। अर्को कुरो के छ त भन्दाखेरि त्यो वास्तुशास्त्र अनुसार र ज्योतिष शास्त्र अनुसार भन्दा भिन्न पाटो यो प्रवचनको रहेको छ। हिजो अस्ति झनतिको श्रृङ्खलामा हामीले वास्तु मात्रै बोलेका थियौँ र आज यो प्रवचनको विषयमा जान पर्दा, सत्सङ्गतको विषयमा जानु पर्दा के छ मर्जी हुन्छ भनेदेखि 12वटा घर भए, त्यो 12वटा घरमध्येमा सुरुको घर लग्न कुण्डलीको भनेको स्तन, धन, धन सम्पत्ति, आयु, आरोग्यता, यसबाट हेर्नु पर्यो। अनि उहाँको सूर्य रेखो निचो छ भनेदेखि उहाँलाई चाहिँ नि चन्द्रमाको उपासना गर्नु पर्यो। यो हात किन देखाएको, यदि चिना छ भने परेन। फेरि जसको चिना छैन भनेदेखि चाहिँ नि पहिला उसले तन, धन, तत्त्व, भातृ, मातृ, पितृ सबै कुराको चाहिँ के त भन्दाखेरि राम्ररी देखाएको छ यहाँ। र अर्को कुरो के छ त भन्दाखेरि ज्योतिष शास्त्र वास्तुशास्त्रमा पूर्णिमाको त महत्वै ठुलो छ। किन भनिबक्सिन्छ भन्दाखेरि यो शरीरमा नेगेटिभ र पोजिटिभ भाइब्रेसनले मान्छेलाई दुःख दिइरहेको हुन्छ। बिहान उठेर स्नान सन्ध्यादि पूजापाठादि गरेर एक लोटा जल सबैले लिएर गएर ओम सन्नो देवी पृष्ठ आपो भवन्तु पितये संयो रवि स्रवन्तु न। यदि त्यो सकेन भनेदेखि ओम सम संसाराय नमः भन्ने मन्त्रले पूजा गर्नुपर्छ। यसरी पूजा गर्ने क्रम जाँदै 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 क्रमशः त्यो हजुरको कुण्डलीमा रहेको चाहिँ नि अष्टम थानमा निज भएर शत्रुका ठाउँमा रहेको चन्द्रमा राहुले के गर्नुहुन्छ त भन्दाखेरि व्यक्तिमा उदन्नता ल्याउँदिन्छ, व्यक्तिमा सुख शान्ति समृद्धि ल्याउँदैन। त्यस कारणले जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय थुले भगवतो रूप मन शान्तायते ध्रिया। त्यो जित्न पनि पहिला मनलाई जित्नुपर्छ, अनि बाणीलाई जित्नुपर्छ, अनि मानिसहरूको सत्सङ्गतमा त्यति रुचि हुँदैन। सत्सङ्गत भन्ने बित्तिकै ए हामी मान्दैनौँ। हिजो त्यही पानी खाएर त्यही नै पिता हजुरबुवाहरू बुढा हजुरबुवाहरू सय सय वर्ष बाँचेर जानु। आज हामी त्यस्तो वातावरणमा त्यस्तो प्रशोधित पानी खाएर बाँच्न सकेका छैनौँ। एउटा कुरो। अर्को कुरो वास्तुशास्त्र अनुसारले या शास्त्रैको भनाइ अनुसारको ईशान र दक्षिणको कोण, जहाँ पूर्व र पश्चिमको पूर्वको कोणमा इनार खनेको हुन्छ या हात्तीपाइली राखेको हुन्छ, त्यसमा चाहिँ नागको सरेस परेको छ कि छैन भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। यस्ता प्रकारले जब त्यो वास्तुशास्त्रको सम्पूर्ण परिकारहरू मिलाइन्छ र अनि गइसकेपछि त्यो कुण्डलीमा भएको ग्रहले पनि धेरै दुःख दिँदैन। आज विशेषतः हामी कुन प्रकारको चर्चा परिचर्चामा छौँ भन्दा पूर्णिमाको पूजा, 15 दिनमा औँसी, 15 दिनमा पूर्णिमा। अब पूर्णिमाका दिनमा एक छाक खाएर एक भक्ति रहेर भगवान परब्रह्म परमेश्वर दानविहारी दासेश्वर रासेश्वर प्रभुको कृपा प्रसादद्वारा जब सम्पूर्ण देवी देवतालाई भोग लगाएर तुलसी पत्र छाडेपछि अनि सूर्य अस्ताइसकेपछि अनि चन्द्रमाको प्राकट्य हुन्छ फुलमुनको, अनि दही दुध घिउ मह चिनी सक्खर पञ्चामृतद्वारा आसनम पाद्यम अर्घम पञ्चामृतम सुदक्ष स्नानम गन्धक्षता यो सम्पूर्ण कुरालाई चाहिँ नि लिएर पूजा आजा अर्चना वन्दना गर्नुपर्छ। त्यसरी पूजा अर्चना वन्दना गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो वास्तु दोष पनि चाहिँ नि निवारण हुँदै जान्छ। सेतो फुल, सेतो दही, पञ्चामृत पनि सेतै भइहाल्छ आफसे आफै। त्यो सबै कुरालाई चाहिँ नि मिलाएर त्यसको बन्दोबस्त गरेर यदि हामीले वास्तुशास्त्र, ज्योतिषशास्त्र, हेराइ कुराउनी गर्ने शास्त्रमा चाहिँ यदि लाग्न सकियो भने हाम्रो जीवन व्यर्थ हुँदैन। एउटा के छ कुरो भन्दाखेरि सुख र शान्ति समृद्धिको लागि चाहिँ नि अष्टम स्थानमा चन्द्रमा निज भएर बस्यो भने एउटा मोतीको चाहिँ नि औँठी पनि लाउनुपर्छ। केमा? चाँदीमा। सोमबारको दिन जगाएर यदि विद्यार्थी छन् भनेदेखि माला, होइन धनार्थी छन्, शोखिन छन् भनेदेखि माझी अम्लामा गोमेदको कालसर्प परेदेखि र यदि चन्द्रमाको दोष छ भनेदेखि चाहिँ नि मोती धारण गर्नुपर्छ। त्यो मोती पनि दही, दुध, घिउमा, चिनी शङ्खरमा राखेर 7 दिनसम्म त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्छ। अनि त्यो प्राण प्रतिष्ठा गरिसकेपछि त्यसमा चाहिँ ऊर्जा प्राप्त हुन्छ। हेरिबक्स न, त्यो काँचो भुजा यदि हामीले खायो भने त हामीलाई ऊर्जा आउँदैन, नोक्सान गर्न सक्दछ। त्यसै कारणले गर्दाखेरि वास्तुशास्त्रमा या ज्योतिषशास्त्रमा अष्टम स्थानको चन्द्रमालाई चाहिँ नि खुसी पार्नको लागि चाहिँ नि पूर्णिमाको व्रत गर्नुपर्छ। र यो पूर्णिमाको व्रतले पति, पुत्र र आफ्ना स्वजन भनेका हितैषी मित्रहरूलाई चाहिँ नि यो वास्तुशास्त्र अनुसारले नै र ज्योतिषशास्त्र अनुसारले नै कर्म गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। बिदा चाहनु अगाडि यहाँहरूले सम्पर्क नम्बर लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वरमा 9851005640, 9841278366 मा कल गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।